नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी अहिले संसदको इतिहासमा निकै धेरै चर्चा भइरहेको र गर्न नहुने भनेर गरिएको एउटा महत्त्वपूर्ण कामका विषयमा छलफल गर्दैछौँ। संसदमा पेश भएर पारित भएको निजामती सेवा विधेयकमा एउटा शब्द सुटुक्क थपियो र त्यो शब्दले अहिले संसदको सार्वभौम अधिकारसँग जोडेर पनि छलफल भइरहेको छ। खासमा कुलिङ पिरियडका विषयमा त्यसलाई सहज हुने गरी जुन राजनीतिक दलहरूले सहमतिका साथ त्यसमा कुलिङ पिरियड राख्ने भनेर एकमत गरे, तर त्यो शब्द एकाएक त्यसलाई असर गर्ने गरी अर्को एउटा बाहेक भन्ने शब्द कसरी थपियो? यो मिलेमतो हो अथवा भनिएको जस्तो त्रुटि मात्रै हो? यो अक्षम्य अपराध हो अथवा यो राजनीतिक रूपमा अथवा कानुनी र प्रक्रियागत रूपमा देखिएको त्रुटिलाई सच्याएर अघि बढे मात्रै पुग्छ? आज यो विषयमा हामी गहिरो गरी छलफल गर्नेछौँ। यसका मिलेमतोका प्रसङ्गहरू र यसका कारणहरूलाई हामी खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग कुराकानी गर्न नेपाली काङ्ग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हृदयराम थानी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते, ठिकै छ, सबै छ।
सन्चै हुनुहुन्छ? तपाईँहरूले यति धेरै घनीभूत छलफल गरेर पारित गरेको, तपाईँ त अझ धेरै सक्रिय हुनुहुन्थ्यो यो छलफलको क्रममा, पारित गरेर समितिबाट सर्वसम्मत गरेर संसदमा पुर्याएर त्यहाँ पनि पारित भएको विषय एकाएक कसले यो शब्द थपियो र तपाईँहरू थाहै नपाएर रणबुल्लमा पर्नु हो,
गोविन्दजी, तपाईँले वास्तवमा ठिकै प्रश्न उठाउनु भएको छ, जो अहिले संसदको पनि चासोको विषय छ र देशका सबै ठाउँमा चासोको विषय भएको छ।
के हो यो खास?
यो विशेष त के भने हामीले निजामती ऐन धेरै पहिलादेखि आइरहेको थियो, अहिले हामीले यसलाई पास गर्नै पर्छ भनेर राज्य व्यवस्था समितिले कम्मरै कस्यौँ सबैले र यसलाई छिटो टुङ्ग्याएर जो परदेशमा जाने ऐन पनि यही छ, यसलाई विशेष महत्त्वका साथ हामीले दियौँ।
हो,
यही ऐन बनाउने क्रममा यो कुलिङ पिरियड भन्ने कुरा पनि आयो।
आयो।
आइसकेपछि हामीले के गर्यौँ भने मुलुकको अवस्थाको बारेमा पनि हामीले एनालाइसिस गऱ्यौँ। आज वास्तवमा जसरी मुलुक चलिरहेको छ ब्युरोक्रेसीबाट र राजनीतिक नेताहरूबाट, यसमा वास्तवमा राज्य व्यवस्था समिति भन्नुहोस्, म लगायतका हामी सन्तुष्टि भएनौँ। त्यसैले कुलिङ पिरियड मुलुकका लागि आवश्यक छ भन्ने कुरा हामीले राख्यौँ। पहिला त कतिपय साथीहरू नराख्ने पनि हुनुहुन्थ्यो, बाहिर पनि नराख्ने हुनुहुन्थ्यो, तर राख्नुपर्छ भनेर तर्कका साथ गर्दाखेरि हामी थियो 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 त्यसपछि सबैको एउटा निर्कोलमा पुगेर राख्नै पर्छ, एक वर्ष कि 2 वर्ष भन्ने भयो।
बाहिर त ठुलो समूह थियो, समितिभित्र पनि हुनुहुन्थ्यो होइन?
हामीले एक वर्षमा यो टुट्दैन, कोही आज सचिव भएर भोलि आयोगमा जान बित्तिकै संवैधानिक अङ्गमा जान बित्तिकै उसको खोतल्न त पाइएन नि त, त्यसमा खोतल्ने बेलामा हुँदैन, 2 वर्षको राखौँ भनेर।
हो
अन्तिममा तपाईँलाई म के भन्छु भने यो हामी समिति त क्लियरै थियौँ, त्यसमा पनि अब आउने उताबाट आउने मन्त्रीहरूले पनि त्यसलाई हाम्रो विधान हाम्रो नियमअनुसार ओके गर्नुपर्नेमा त्यो दिन 3 जना मन्त्री आउनु भएको थियो। गृहमन्त्रीजी पनि आउनुभयो, त्यसपछि तपाईँको फाइनल हुने दिन अब सामान्य प्रशासन मन्त्री पनि अब स्वतः आइहाल्नुभयो।
ए अँ, त्यो फाइनल हुने दिन हो
त्यसमा पनि के भने शिक्षा मन्त्रीजी पनि, प्रधानमन्त्री उहाँ पहिला शिक्षा मन्त्रीजी त्यही समिति नै हुनुहुन्थ्यो मन्त्री हुनुभन्दा अगाडि, उहाँले पनि अझ प्रधानमन्त्री कार्यालयबाट चिठी नै ल्याएरै उहाँ 3 जना बस्नुभयो, आउनुभयो।
हो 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 लिएर त्यहाँको प्रतिनिधित्वसहित आउनुभयो, सिङ्गो सरकारै आयो भनौँ न।
त्यसपछि सिङ्गो सरकारै आयो, सबैको प्रतिनिधित्व पनि भयो, बुझिहाल्नुभयो, दलीय रूपमा पनि हेर्नुभयो तपाईँले, अब प्रतिनिधित्व भयो।
भयो, हो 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 भयो,
भइसकेपछि हाम्रो अडान के थियो भने यतापट्टिको 2 वर्ष राख्नुपर्छ, नत्र यो काम हुँदैन भन्ने थियो। यतापट्टि अर्को के थियो भने जो कर्मचारीको अवकाश पछिको 58 देखि 60 वर्ष लाने थियो नि, त्यसमा पहिला लोकसेवा आयोगले एक वर्ष गर्नुहोस्, पहिला 59 गर्नुहोस्, त्यहाँबाट 60 2 वर्षमा टुङ्ग्याउनुहोस् भन्यो।
हो हो
पछि उसले के चिठी फेरि लेख्यो भने हामीलाई 6 महिना गर्नुहोस् पहिला अवकाशकोमा, 6 महिना थप्नुहोस्, एक वर्ष थप्नु, 6 महिना थप्दाखेरि नयाँ पढिरहेकालाई पनि म लिन सक्छु, नत्र सक्दैन भनेर हाम्रो अडान 6 महिनामा थियो।
ए
मन्त्रीज्यू आइसकेपछि यो 6 महिनाको तपाईँहरूले माथि पनि सल्लाह, माथि थाहा छैन है मलाई, फेरि माथि पनि सल्लाह भएको छ, कहाँ रहेछ मलाई थाहा भएन भने नि, माथि पनि सल्लाह भएको छ, उहाँहरूभन्दा माथि होला नि कहाँ हो, माथि पनि सल्लाह भएको छ, यता 1 वर्ष गरिदिनुहोस्, यता 2 वर्ष मान्ने कुरो भएको छ भनौँ।
ए अँ त्यो माथि भने कहाँ? राजनीतिक दल माथि।
यसो हेर्दा नीतिगत रूपमा आयो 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 6 महिना र 1 वर्षमा त्यति ठुलो अन्तर रहेन, कर्मचारीकै त्यही लागिरहेको समस्या भएको हुनाले त्यसमै हामीले आफ्नो कुरा त राख्यौँ त्यो दिन, त्यही पनि राखेर ल भइहाल्यो सबले जाओस् त भनेर त्यो गऱ्यौँ।
सरकारको तर्फबाट त्यो आग्रह प्रस्ताव आयो।
तपाईँलाई मैले के भन्नु खोजेँ भने यो कुरा के हो भने राज्य व्यवस्था समितिको फुलबडी, सरकारको 3जना मन्त्री, 3जना मन्त्री मात्रै होइन, मैले भन्नै पर्छ, माथि
हो हो माथि उहाँहरूले भनेको शब्द होइन,
त्यो सबै कुरालाई गरेर त्यहाँभित्र राखियो। राख्दाखेरि के भने तपाईँको अहिले पनि म भन्छु तपाईँलाई 82को 4 भन्ने छ, त्यसमा के छ भनेपछि अवकाश जाने बेला वा राजीनामा दिएकाले 2 वर्ष अन्त गर्न कहीँ नजाने नपाइने भन्ने व्यवस्था गर्यो।
पाइँदैन।
त्यो जस्ताको तस्तै छ। हेर्नुहोस् कति चलाखीपूर्ण तरिकाले गरिया रहेछ कि यहाँभित्र। त्यो जस्ताको जे हामीले गरेका छौँ त्यसमा फरक छैन, तर त्यसमा के भनेपछि के राखियो भने त्यो 82को 4मा त्यो भयो, 82को 5 खमा के ल्याएर राखिएछ भने तपाईँको फेरि तपाईँ त्यसपछि संवैधानिक निकाय, कूटनीतिक सरकारले गरेको निर्णय बाहेक सरकारले गरेको तल अर्को दफामा थपेर के गरे बाहेक अब भन्दाखेरि त त्यो त तपाईँ माथिको त जतिसुकै राम्रो लेख्नु फुलबुट्टा भयो, त्यो त तलकोले उडाइदिनु भयो उहाँहरूले।
बाहेक भन्ने थपियो, अर्को दफाइ थपियो, त्यो तल काटिहाल्यो।
अब यसमा मेरो तपाईँसँग मेरो आग्रह के हो भने यो मलाई लाग्छ आज एकजना व्यक्तिले गरे होइन यो, सुन्नुहोस्
यो हो। यहीँनिर म तपाईँलाई सोध्न खोजेको, अघि तपाईँले सुरुमा पृष्ठभूमि भन्नुभयो नि, जुन पारित हुने दिन निकै चासोपूर्वक लियो सरकारले पनि, माथिको सहमतिसहित सिङ्गो सरकार आयो, 3जना मन्त्री भनेको प्रतिनिधित्वका हिसाबले सिङ्गो सरकार पुग्यो, त्यहाँ प्रधानमन्त्रीको पनि भोइससँगै आइपुग्यो, आयो।
सबैको आयो,
त्यति महत्त्वका साथ पारित भएर गइसकेको विषय अब सिङ्गो संसद र राजनीतिक दल सरकार सबै यो विषयमा सहमत छन् भनेर तपाईँहरूले पनि भन्नुभयो, तपाईँहरू ढुक्क हुनुभयो होइन। यो यति धेरै महत्त्वपूर्ण शक्तिसहित सारा सिङ्गो संसद, सरकार, राजनीतिक दल तिनटै चिजले सहमति गरेको विषय उल्टियो कसरी?
तपाईँले भन्छु तपाईँले राख्नुभयो ठिकै छ। अब यसमा के भने तपाईँको हामी यतापट्टि लागेर अब अहिले सरकारमा गठबन्धन दल भन्दाखेरि गृहमन्त्रीजी पनि पर्नुभयो, शिक्षा मन्त्रीजी पनि पर्नुभयो, सम्बन्धित मन्त्री पनि पर्नुभयो, समस्या त केही छैन।
पर्नुभयो। हो हो
त्यसका बावजुद एउटा के गरियो भने अब यो हाम्रो मुख्य सचिव र महासचिवको नेतृत्वमा एउटा विशिष्ट कर्मचारीहरूको ग्रुपहरू तपाईँ प्रतिनिधि सभामा पनि सभामुखलाई भेट्नेदेखि सबै देउसी भैलेकै तरिकाले गर्नुभयो, राष्ट्रिय सभा पनि उहाँले देउसी भैलेकै तरिकाले जानुभयो।
हो गयो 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 हो
र आज तपाईँलाई म यो भन्छु कि तपाईँले सोध्नु होला भन्नुभयो, म आफै भन्छु, आज त्यत्रो सहमतिका साथ 3टा मन्त्री, सरकारमा बसेका मन्त्रीहरू माथिको कुरा गरेर हामीले सदाशय देखाउँदा देखाउँदै पनि आज म तपाईँलाई दुःखका साथ मैले भन्नुपर्छ, आज जो विशिष्ट कर्मचारीको कुरो, सांसदले माथिको कुरो, मन्त्रीको कुरो, सांसदको समितिको होल बोडीले सर्वसम्मत गरेको कुरो आज 4 नम्बरको बुदालाई 82को 4लाई उडाइदिएर 82को 5 थपेर त्यसलाई निष्क्रिय बनाउने काम एउटा सानो समूह होइन।
हो ए
यसमा म कुनै एकजना व्यक्तिलाई भन्न चाहन्न, यो ठुलै समूह लागेको छ। आज वास्तवमा त्यसले गर्दाखेरि आज संसदको तपाईँको उपहास भएको छ। आज सांसदको शिर आज झुकेको अवस्था आज यो बनाइएको छ।
यसलाई अलिक हो हो
आज तपाईँलाई ल यसलाई के गर्ने त कारवाही गर्नुहोस् भन्न जाँदा आज शिथिल देखिन्छ सम्बन्धित व्यक्तिहरू।
ए
आज के गर्ने भन्दा उहाँहरू वास्तवमा अक्क न बक्कको उत्तर दिन सक्नु हुँदैन। अब पास भयो, पास भएर आएर चाहिँ पासले पास गर्यो भन्ने खालको कुरा मात्रै आउँदाखेरि यो मुलुकको अवस्था के हो, यो मुलुकको सांसदको हैसियत र इज्जत कसरी राख्ने हो, सब के भने त्यो संसदीय समितिको इज्जत के गरेर रहने हो, ती तीनजना मन्त्रीहरू बोलेर सर्वसम्मत गरेका कुरालाई कसरी इज्जत धान्ने हो। आज के भने पुरा चलखेल। म तपाईँलाई अझ छोटकरीमा भन्छु, आज सांसदले मन्त्रीले माथिको कुरा भन्दा पनि कहाँ गइयो भनेपछि आज विशेष श्रेणीका कर्मचारीले भनेको कुरा सदनभित्र घुसाएर, लुकाएर, छलेर, ढाँटेर आज वास्तवमा कानुनलाई पनि के भने षड्यन्त्रको रूपमा लगेपछि यो व्यवस्था, यो मुलुकका बारेमा आज जनताले प्रश्न चिन्ह लगायो भने तपाईँले के भन्नुहुन्छ? सम्बन्धित क्षेत्रले आज म भन्छु, आज
आज तपाईँलाई राज्य व्यवस्था समितिको महत्त्वपूर्ण सदस्य सांसद भएको कारणले यो जे भयो शिर निहुरेको छ, लाज लागेको छ।
शिर निहुरे होइन, भोलिको दिनमा कानुन बनाउने कि नबनाउने, हामीले कानुन बनाउँदै जाने, तल उहाँहरूले यही तरिकाले थप्दै जाने, एउटा पुरा समूह लागेर यो गर्ने, कारवाही गरेर भन्दा तपाईँको के कुनै रुचि नदेखाउने, यसलाई सपार्ने कुरा गर्नुभन्दा कुनै रुचि नदेखाउने। आज जसले बनाए के कारणले कानुन बनाउने? अब सदनको अधिकार कानुन बनाउने होइन, संसदको होइन।
हो
आज हामी कानुन बनाउन नपाउने, कसले भने कानुन हुने भने चोरेर राख्ने कानुन कसले बनाउने भनेपछि त्यो विशेष श्रेणीले बाहिर जुलुस नारा गरेर हामी राजीनामा गर्छौँ भनेका व्यक्तिहरूको कुरा त्यहाँभित्र थपिने, सांसदले बनाएको र मन्त्रीले भनेको र माथिका कुरासम्म आज के भने भ्यालिड नहुने हो भने के हुने हो यो मुलुकको अवस्था? मुलुक कहाँ जाँदैछ यो बारेमा सोच्ने कि नसोच्ने सम्बन्धीले? आज म भन्छु सम्मान्य सभामुखले सोच्ने कि नसोच्ने, आज सम्मान्य प्रधानमन्त्रीले सोच्ने कि नसोच्ने, सरकार त्यहाँ समितिमा आएका मन्त्रीले सोच्ने कि नसोच्ने, यो बारेमा निर्कुल निकाल्ने कि ननिकाल्ने, आज सबै कुराहरू केही नगर्ने, जवाबदेही कहिले लिन नपर्ने, सबै मुलुक हाँसो मजा र ठट्टाका रूपमा मुलुक चलाउन खोज्ने। आज यत्रो गहन विषयका बारेमा अस्ति तपाईँको यो अस्ति के भने हिजो तपाईँको के भयो, वास्तव बाघको रूपमा आएको थियो, आज यसलाई बिरालो बनाइएको छ, भोलि यसलाई मुसोको रूपमा परिणत गर्ने कोसिस गरिँदैछ।
हो।
जे पहिलाका घटनाक्रम हुन् त्यही घटनाक्रममा सदनभित्र यसलाई आज हालिँदैछ भनेपछि समस्या त मुलुकमा त देखिएको छ नि त।
अघि मान्यज्यू अलिकति तपाईँको मनमा लागेको कुरा खोल्न मिल्ने जति खोलिदिनुहोस् न। आज अघि तपाईँले भन्नुभयो यो सानो समूहको चलखेल छैन, सानो समूहको चलखेल छैन भन्नुको मतलब मुख्य सचिवदेखि सिङ्गो प्रशासनले चलखेल गरेको छ एउटा। अर्को हिजो सुनिँदै थियो तपाईँको गठबन्धनका महत्त्वपूर्ण दुई नेता प्रधानमन्त्री र तपाईँको पार्टीको सभापति पनि यसमा अनिच्छुक हुनुहुन्छ, कुलिङ पिरियड राख्न चाहिरहनु भएको छैन भन्ने आइरहेको थियो। सानो समूह छैन भनेको उहाँहरूको इन्ट्रेस्ट त्यो ठुलो समूहले यसमा काम गर्यो।
गोविन्दजी, म तपाईँलाई के भन्छु भने म विश्वासमा भर पर्ने मान्छे, म वचनमा भर पर्ने मान्छे हो।
हो
हामी समिति तयार भयौँ, त्यहाँ पनि के बाधै बाधै जाए त्यो तत्त्वबोध भनेर निकाल्या न हो 2 वर्ष कुनै पिरियड।
हो हो
त्योभन्दा मन्त्रीज्यूहरू आउनुभयो, उहाँहरूले पनि स्वीकार्नुभयो। उहाँहरूले माथिबाट भनिसकेपछि म धेरै माथि छुन चाहन्न, उहाँहरू पनि पोजिटिभै मान्नुपर्छ।
हो।
मैले नसुनेको र नबुझेको कुरा मैले हावादारी तालमा गर्नु हुँदैन।
उहाँहरूले भनेको त त्यहाँभन्दा माथि त दुईजना मात्रै छन् नि।
उहाँहरू पनि सुन्नु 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 सुन्नु, प्रधानमन्त्री पनि पोजिटिभ, अब खतलास होला भोलि छानबिन गरेर को फेला पर्नु थाहा छैन, प्रधानमन्त्री पनि पोजिटिभ भन्ने कुरा हामीले त्यो दिन सुनेको हो।
हो हो
र तपाईँले जे भन्नुभयो हाम्रो नेता पार्टी सभापति पनि पोजिटिभ भन्ने कुरा मन्त्रीज्यूले सन्देश लिएर आउनु भएको थियो, त तपाईँले खोलिहालेँ नि मैले, पोजिटिभ उहाँहरू पनि।
हो
अब को नेगेटिभ हो त, के हो त्यो परिस्थिति? त्यो आज के संसदले खोज तलास गर्नु, कारवाहीको लागि त्यसले छानबिन गर्नु परे परेन, यो सानोतिनो छानबिनले भेट्दैन।
पर्यो। हो
हिजो साथीहरूले भन्थ्यो राज्य व्यवस्थाबाट छानबिन बनाऊ, यहीँ राज्य व्यवस्थाकै बारेमा छानबिन गर्नु छ, तपाईँले राज्य व्यवस्थाबाट छानबिन गरेर के गर्नुहुने हो भोलि भन्ने कुरा त्यहाँ पनि राख्यो।
हो।
गतिलो छानबिन लाएर यति साँच्चीकै संसदको गरिमा बढाउने हो भने दुधको दुध पानीको पानीको रूपमा छानबिन गर्नुपर्छ भन्ने मेरो अहिले पनि तपाईँसँग, तपाईँकै यो के भने तपाईँको एबी न्युजबाटै म भन्न चाहन्छु, यो छानबिन कडा रूपमा हुनुपर्छ र यसलाई आइन्दा नदोहोरिने र जो जो सहभागी भएका छन् तिनलाई कडाभन्दा कडा कारवाही हुने व्यवस्था मिलाउनुपर्छ।
अब यसको अलिकति प्रक्रियाकोमा तपाईँहरूले पारित भए पछाडि यसलाई यसको प्राविधिक कुराहरू, तलमाथि नमिलेको कुराहरू संसदको समिति, कानुन मन्त्रालय र विभागीय मन्त्रालय, सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय, तीनवटा मन्त्रालयले जुन प्राविधिक कुराहरू हेर्नुपर्छ तपाईँहरूले फाइनल गरिसके पछाडि त्यो हेर्नेमा को को हुनुहुन्थ्यो र कसरी घुसाइयो भने त छानबिन गर्यो भने त प्रश्नै देखिएला नि त, तेल किन छलछाम गरिरहेछ?
तपाईँले भनेको चाहिँ गरेर कुनै बेला म पनि राज्य व्यवस्था समितिको सभापति दुईचोटि भएको हो, म भएको हुँ।
हो, भइसक्नु भयो मान्छे। हो
यसको जब समितिले छानबिन गरेर कहीँ कहीँ भाषाहरू कानुनी रूपमा भाषाहरू कहीँ त्रुटि हुन सक्छ जनरली छलफल गर्दाखेरि, त्यो मिलाउने काम कसको भने जस्तै सभापति लगायत राज्य व्यवस्था समितिको सचिवालय भयो, त्यसमा सभापति नै पर्नुभयो, कर्मचारीमा सचिवालयले आवश्यकमा परामर्श कानुनसँग पनि लिने र सम्बन्धित मन्त्रालय भनेको सङ्घीय मामला मन्त्रालयसँग छलफल गरेर एउटा विषयवस्तु गर्ने हो, यसमा ल्याएर राख्ने हो भन्दा त्रुटि नहोस् भनेर तपाईँको के भनेपछि राज्य व्यवस्था कन्फिडेन्स छ, आवश्यक नहुन पनि सक्छ, मैले बनाएँ यो राम्रो छ भनेपछि होइन, कन्फिडेन्स केही कुरामा तलमाथि गर्नुपर्छ, कानुनी रूपमा यसलाई तयार गर्नु पर्यो भने कानुनलाई पनि बोलाउनु पर्यो, सम्बन्धित मन्त्रालय त अनिवार्य साँचीका रूपमा बोलाउनै पर्छ।
हो हो, सचिवालयको हो, सक्छ। हो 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 हो
मेरो अनुभव पनि त्यही हो। त्यो अनुभव भएपछि त्यहाँ जो कुराहरू लेखिन्छ, पास हुन्छ, धेरै कुरा हुन्छ गोविन्दजी। आज त थाहा पाइनौँ यो बुँदा कहाँ गएछ, मलाई म भन्दैछु यो बुँदा कहाँ गएछ, त्यो हुँदैन।
हो
त्यहाँ बस्ने मान्छे अत्यन्तै गतिखिलो आँखाले हेरेको हुन्छ, समितिको सचिवले पनि धेरै कुरा बुझ्नु भएको हुन्छ र कुन अर्थले अर्थ के दिन्छ, को शब्द चयन गर्दा के हुन्छ, कहाँ कुन राख्दा के हुन्छ भन्ने कुराको लगभग ट्यालेन्टै हुन्छ सचिव पनि त्यसमा।
हो, यो ट्यालेन्ट भएर त थपियो नि।
त सुन्नुहोस्, त्यो भएर कानुन त कानुन भइगयो।
हो हो
अब सम्बन्धितले त आफूले ल्याएको कुरा हो, उसको कुरा भयो। यतिका बावजुद पनि आज तपाईँको त्यहाँभित्र अर्थको अनर्थ लाग्ने गरेर राखियो कि राख्ने हिक्मत यो कम हिक्मत होइन भन्दैछु मैले। त्यसरी त्यो पछि के गर्नुपर्छ भने तपाईँको अझ त्यो पछि के भनेपछि त्यो त्यहाँ छलफल भयो, फाइनल भयो। तपाईँ तीन थरीकै भन्नुहोस्, राज्य व्यवस्थाले चाह्यो भने दुई थरी त सामान्य त बोलाउनु पर्यो, कानुन पनि बोलाएर फाइनल भइसकेपछि नियम के हो तपाईँलाई भनौँ, मैले गरेको के हो, समितिको फुल बैठक बोलाउने हो, त्यो पेपर सबलाई दिने हो, केही शब्द यसरी थप्यौँ हामीले यहाँ, अझ योभन्दा राम्रो बनाउनु सक्नुहोस् भने मान्य सदस्य यो तपाईँहरूको सुझाव पाऊँ भनेर त्यो बैठक राखेर बैठकमा सबै केलाएर अर्थ अनर्थ केलाएर ल अब तपाईँले यो प्रतिवेदन सदनमा लगेर बुझाउन मिल्छ, बुझाउनुहोस् भने अब सदनमा पेस गर्ने भन्ने निर्णय गरेर पठाउने, त्यो हुँदै भएन।
हो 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 परेन। हो हो ए
आज तपाईँ मन्त्रीजी के आज भन्नु पत्रिकाको कुरा त धेरै नगरिहालौँ, मन्त्रीजी मैले पनि तपाईँले पनि हेर्नुभयो र मैले कुरा त भएको छैन आज होला, मैले पनि थाहा पाइनँ, पेस गरेको कुरो मैले पनि थाहा पाइनँ भन्ने परिस्थिति आउँदाखेरि त यो भन्नुहोस् सबभन्दा महत्त्वपूर्ण कुरो त सचिवालय हो नि, राज्य व्यवस्था समिति हो नि त।
हो हो भन्नुहुन्छ।
यसको सबै जिम्मा त राज्य व्यवस्था समितिले लिनु पर्यो नि त।
त्यसो भए राज्य व्यवस्था समितिको सभापतिसहित सचिवालयको मुख्य जिम्मेवारी हो। अब उहाँहरूले जिम्मेवारी हाम्रो होइन भन्न पाइएन।
यो विधेयक त राज्य व्यवस्था समितिको विधेयक, कानुनको भए कानुनको जिम्मेवारी हुन्थ्यो, राज्य व्यवस्था भएर राज्य व्यवस्था समितिको होल पेस गरेर जसले सिग्नेचर गर्छ त्यसमा। त्यसपछि के भने हामीलाई बैठक पनि राख्नु भएन। अब मन्त्रीजीको आफ्नो कुरो छ, त्यो कहाँ पेस गर्नुभयो, सभापतिजीले र सचिवले सही गर्नुपर्छ, कहाँ त्यो दुईजनाले सही गरेर कहाँ पेस गरिदिनु भयो, प्रतिनिधि सभामा पेस गरिदिनु भयो।
त्यसो भए त बाहिर जसरी आइरहेको छ नि राज्य व्यवस्था समितिको सभापतिकै मिलोमतमा यो थपिएको भन्ने कुरालाई त थुप्रै आधार दियो त
अब म अहिले कस्तो भने तपाईँको छानबिन होस् भनेको छु कि जिम्मेवारी उहाँको हो, तपाईँ सभापति राज्य व्यवस्था तपाईँको जिम्मेवारी हो, म भए मेरो जिम्मेवारी हो, व्यक्तिको कुरा होइन।
सभापतिका हिसाबले हो
सभापतिको हिसाबले गुण र दोष दुवै लिनुपर्छ। यो विधेयक कसले बनायो, कसको पालामा बन्यो? सभापतिको पालामा। यो विधेयक कसको पालामा खराब आयो? फल्लो सभापति। गुण पनि लिनुपर्छ, दोष पनि लिनुपर्छ। सम्पूर्ण जिम्मा तपाईँको राज्य व्यवस्था समितिको सभापति र सचिवालयको हो। उहाँहरूले जसले सिग्नेचर गर्यो, तपाईँले आफ्नो ब्ल्याङ्क चेकमा सही गर्नुहुन्छ?
नपढिकन होइन, कति पैसा लेखेको छ, के छ, कहाँबाट कसलाई दिने हो त्यो विषय।
नपढिकन तपाईँले के कुरा, त्यो पनि कुलिङ पिरियड फेरि लुकेर आएको होइन कि अरू जस्तो होइन, देशकै चासोको विषय हो।
हो,
पुराना ब्युरोक्रेसीको बिच, नयाँ ब्युरोक्रेसीका बिच, पोलिटिकल लिडरहरूका बिच, तपाईँका सांसदहरूका बिच सदन हल्लाएको हो नि त यसले त।
सिङ्गो राज्य नै हल्लियो त्यो दुईटा त्यो विषयले। हो
त्यो विचारमा तल ल्याएर हाल्दाखेरि जस्ताको तस्तै छ भने फेरि तपाईँ किन पढ्नु भएन भन्नु होला। समस्या के हुन्छ भने विश्वास हो, हामीले गऱ्यौँ, अब गर्दैनौँ, अब कोहीले पास गऱ्यो भने समितिले 3 दिन लगाएर पढेर दिने हो।
हो।
त्यहाँ के हुन्छ, यो शब्द झिक्यो, यो शब्द राखियो भन्ने हुन्छ कि मूल विधेयक नल्याइकन त्यसलाई नजुझाइकन त्यो पत्ता लगाउन गाह्रो हुन्छ कि त्यो पढ्न त्यति सजिलो छैन। कानुनभन्दा सजिलो हुन्छ, त्यो झिकेर तानेका विधेयकहरूभन्दा जो त अलिकति अध्ययन नगरिकन त्यो बुझ्न गाह्रो हुन्छ कि स्याटै पाना पल्टाउन बित्तिकै बुझिँदैन कि समस्या त्यहाँ परेको छ।
तर यो त यति धेरै गहिरो गरी सोच्नुपर्ने भयो कि तपाईँहरूलाई जनताले विश्वास दिएर यो देश कता लैजाने हो भन्ने कानुन बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। अब देश कता लैजानुहुन्छ भन्ने कुरा यसै पनि राजनीतिप्रति मान्छेको वितृष्णा छँदै थियो। संसद जो सार्वभौम थलो हो, त्यो सार्वभौम थलोप्रति नै अविश्वास हुने यो जुन घटना भयो, यसले अब तपाईँहरूप्रतिको हाम्रा लागि कानुन बनाउनुहुन्छ भन्ने विश्वास कसरी गर्ने?
अब हिजोदेखि त्यही कुरा चलिरहेको छ, तपाईँको सार्वभौम अधिकार सम्पन्न संसद हो, आफ्नै नियमावली छ, आफ्नै कानुन बनाउन सक्छ, आफू सबै कुरा बनाउने अल इन अल थलो त हो त।
हो हो,
अब यो पनि आज साथीहरूले उपहास भयो भन्नुभएको छ, आज कानुन बनाउनेमा षड्यन्त्र र जालसाजी भयो भन्नुभएको छ। के भन्ने सदनले? त्यो त षड्यन्त्र पनि भयो, जालसाजी पनि भयो यहाँ। और सुन्नुहोस्, सदनको उपहास पनि भएको छ।
सबैका सबै मान्छे भनिरहनु भएको छ, अब जिम्मा कसले लिने?
आज जिम्मा कसले लिने भन्दा यसको वास्तवमा छानबिन गर्ने कुरा त हाम्रो संसदको अभिभावक को हुनुहुन्छ?
सभामुख।
सभामुख। सभामुखले यी सबै कुरा बुझेर त अगाडि त बढिदिनु पर्यो नि त।
हिजो तपाईँहरूले भेट्नुभयो सभामुखलाई, तपाईँ पनि हुनुहुन्थ्यो, के भन्नुभयो त सभामुखले?
भेट्यौँ।
सभामुखले त हिजो एक्सन लिइसक्नु पर्ने होइन र?
सभामुखको कुरो के थियो भने स्पष्ट उहाँले के बारम्बार के कुरा दोहोऱ्याइरहनु भयो भने यो तपाईँहरूले लेखेर आएको हो कि अरू कुरा हो, लेखेर आएको हो कि अन्तबाट थपिएको भन्ने कुरा हामीले स्पष्ट बुझायौँ। यो पास भएको एउटा थियो, हामीले गरेको निर्णय एउटा हो, यहाँ अर्को निर्णय आयो।
त्यसैले त्यही आएको कारणले सदनमा आयो, हामीले पास गरिदिउँ, त्यही कुरा जे आएको छ त्यही कुरा हामीले पास गरिदिउँ भन्ने देखिरहेको छ पत्रिकामा, त्यही सभामुखको त्यो नै आइरहेको छ।
हो।
एउटा त्यो होइन कि हामीले जे जनताको भावना मर्म, जो मन्त्री जो सांसद जो माथि सबै कुरा भनेर पास गरेको कुरा रहेन भन्ने नै हाम्रो जिकिर हो।
ए
त्यो पास हो भन्ने त हामीलाई पनि थाहा छ नि त।
एउटा सिंह राज्य
हामीले भनेको कुराभन्दा बाहिरको कुरा गयो, बाहिरको कुरा पास भयो।
हो
यो संसदको गरिमा रहन्छ कि रहँदैन? भोलि एउटा कानुन हामीले बनाउने, अर्को कानुन लेखिने हो भने त भोलि अन्त लेखिन्न भन्ने के भयो र?
हो।
तर पुलिसमा त झन् चलखेल बढी नै हुन्छ, त्यहाँ लेखिदिए भयो, अर्को विधेयक आउँछ त्यसमा लेखिदिए भयो, सशस्त्रको आउँदैछ, जनपदको आउँदैछ, अरू विधेयकहरू पनि आउँदैछन् भोलि।
अब यो कानुन नै बिचौलियाले बनाउँछन्, बाहिरबाट बन्छ भन्ने कुरालाई त यसले पुष्टि गर्यो त।
यसरी त अब कानुनमा म बाहिर धेरैलाई गाली पनि गर्दिनँ। तपाईँको के भने कानुन जो बनाउनु पर्ने सांसदको जवाबदेहिता जिम्मेवारी हो, जो राज्य व्यवस्था समितिले जिम्मा लिनुपर्छ, जो त्यसमा जिम्मा लगेन भने त्यसको के कारवाही हुन्छ भन्ने कुरा त सम्बन्धित निकायले हेरिदिनु पर्यो नि त।
अब यसलाई अलिकति के गर्नुपर्छ भन्नेमा जाउँ न, जे त भइसक्यो।
ठिक,
सभामुखको आशय सुन्दा चाहिँ अब यो सच्चिहाल्छ, राष्ट्रिय सभा पनि छ, सभामुखको केही आफ्नो अधिकार पनि छ, यो सच्चिन्छ। सच्चेर तपाईँहरूले राज्य व्यवस्था समितिले जस्तो पारित गरेको, जस्तो लेखेको, पहिला प्रस्ताव पेश गरेको त्यस्तै चाहिँ पारित हुन्छ, त्यो त हट्छ भन्ने आशय बढी देखिन्छ। किनभने अब धेरै यसमा माथापच्ची गर्नु जरुरी छैन, सच्चै भइहाल्यो नि भन्ने आशय देखिन्छ सभामुखसहित कतिपयको। तपाईँहरू कतिपय चाहिँ यसलाई यो गम्भीर अपराध हो, यसलाई छानबिन गर्नुपर्छ र अबको दिनमा यस्तो त्रुटि नहुने गरी ग्यारेन्टी।
कानुन बनाउनेकोमा तपाईँको यो जालसाज, यो षड्यन्त्र हो, यो संसदको उपहास हो यो भन्ने कुरा हो हाम्रो त।
अब अघि सभामुखसहित केहीले भनेको पाटोले काम लाग्दैन,
अनि यही तरिकाले भोलि अर्कोले सच्याउँछ नि त। सांसदको भ्यालु के हो र हामीले लेखेको ऐनको भ्यालु के हो र? हामीले भन्दा ऐन त अरूले बनाउने भयो नि त। अब त
त्यसभए तत्काल संसदीय विशिष्ट छानबिन समिति बनाउनु पर्यो।
ठुलै छानबिन गर्नुपर्छ, ठुला ठुला मान्छे नि हुनसक्छ यहाँभित्र।
ए मुख्य सचिव सहित सिंगो
अहिले नबनाऊ, कोही हुनसक्छ। यो सेनातिना बल जफरले एउटा खिद्रीको कसैले थप्या होइन यो।
किनभने सिङ्गो संसदलाई बन्धकमा राखेर हातमा मुठीमा पारेर जालसाँची गरेको विषय छ होइन। सामान्य आँटले, सामान्य यो सचिवालयको आँटले सम्भव छैन।
तपाईँ सोध्न मिल्छ, तपाईँलाई सोध्छु, तपाईँ त्यहाँको सचिव यस्तो कुरा थप्न सक्नुहुन्छ?
त्यो त मेरो भोलिको मेरो क्यारियरै के हुन्छ भनेर सोध्छु नि म थप्नु अगाडि।
सबैको पोलिटिकल मान्छे पनि त्यही होला नि त, कोही थप्न सक्छ?
हो।
यो सानो चिज होइन मेरो भनाइमा, यसमा ठुलै ठुलै हात छ यसमा।
अब त्यसो भए त सचिवालय जुन छ, पहिलो त सचिवालयमाथि छानबिन गर्नु पर्यो। सचिवालयको
जसले यो काम गरेको त्यसलाई छानबिनको दायरामा ल्याउनु पर्यो र सख्त कारवाही गर्नु पर्यो।
तर पहिलो जिम्मेवारी त सचिवालय सभापति सहितको सचिवालय लिनु पर्यो नि त।
संसदले भेट्ने काम संसदले भ्याउने भए संसदको कानुनबाट लाउनु, न त फौजदारी केसमा लाने यो काम अगाडि बढाउनुपर्छ। संसदको कानुनले भ्याउँछ, संसदको कानुनले गर्नु पर्यो, भ्याउनु भने फौजदारी केससम्म लाएर यसलाई गर्नु पर्यो। अब सचिने कुरा त के छ र अरू ठाउँ त? सभामुख हिजो आनुसाङ्गिकको गर्नुहोस् भन्दाखेरि गर्न होइन, मैले यो धेरै छ, मबाट सम्भव छैन भन्नु, उहाँले त आफूबाट पन्चिसक्यो।
हो। ए उहाँले छ सम्भव छैन भन्नु
होइन, हामी म यो के भन्छ, प्रतिनिधि सभाको बाट छैन, राष्ट्रिय सभा मात्रै हो। राष्ट्रिय सभामा थाहा छ 72 घन्टाको सूचना दिन्छ, 72 घन्टामा हाल्नु पर्यो, सरकारले ओके गर्नु पर्यो, फेरि यताबाट गएको विधेयक छ, यताबाट फेरि प्रतिनिधि सभाबाट गएको छ, त्यहाँ गरिसकेपछि यता फिर्ता गर्नुपर्छ।
दिन्छ। हो। फेरि सरकारले ओके गर्नु पर्यो होइन।
धेरै धेरै कुरा छ नि त यहाँभित्र पनि, धेरै कुरा छ नि त त्यहाँभित्र पनि। त्यति सजिलोसँग जसरी तपाईँले अघि फ्याट फ्याट भन्नुभयो त्यही सजिलो त छैन नि त। यो गयो के इन्ट्रेस्टले गरेको यो पहिला कुरो यो चाहियो हामीलाई। संसदको हैसियतले मैले सबै ठाउँ भनेको छु, चाहियो पहिला कुरा, यसलाई कारवाहीको रूपमा लिउँ न पहिला।
राज्य व्यवस्था समितिको सभापति सचिवलाई तत्काल निलम्बन गर्नु पर्यो। त्यसो भए उहाँले जिम्मेवारी मुक्त गरेर निलम्बन गर्नु पर्यो।
म छानबिन गरौँ, निलम्बन गर्नु पऱ्यो, त्यसैले गर्ला नि। म त निलम्बन, म त छानबिन समितिमा होइन नि त अहिले त। म छानबिन समितिमा भयो भने के गर्छु, मेरो त त्यो तपाईँको र मेरो कुरा होला नि त। अहिले मैले त्यो भन्नु पर्दैन, कसैले छानबिन समिति बनाउन, त्यसले आफ्नो कार्यधारा र कार्यक्षेत्र त बनाउला नि त, कार्याधिकारले के भन्छ त्यो गर्ला नि त त्यसले।
तर राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडा नै मलाई गुमराहमा पारियो, मेरो कुनै संलग्नता छानबिन होस् भनेर भनिरहनु भएको छ। हिजो सभामुखसँग तपाईँहरूकै अगाडि पनि भन्नुभयो, बाहिर हामीसँग पनि भन्नुभयो।
छानबिन हुनु पर्यो त। तर एउटा मान्नुहोस्, जिम्मेवारी राज्य व्यवस्था समितिको ठुलो जिम्मेवारी।
सिङ्गो राज्य व्यवस्था समितिले नै जिम्मा लिनु पर्यो नि।
समिति भनेको अहिले त सचिवालय लिनु पऱ्यो नि त। सिग्नेचर त सबै तपाईँ मैले अर्काले अर्काले त गरेको छैन नि त। पहिला त सिग्नेचर गर्ने जिम्मा लिनु पऱ्यो नि त। पढ्दै नपढेर सिग्नेचर के हो कि होइन, पढेर गर्नु पऱ्यो त सिग्नेचर पनि त। कुलिङ पिरियड फेरि त्यो लुक्या विषयवस्तु पनि त होइन नि त।
मै सभापति भए पनि त मैले त्यहाँ सही गरेँ भने होइन गोविन्दजी भनेर मैले मिल्छ, सिग्नेचर त मेरो छ नि त।
यो विषयमा सभामुख कतिको गम्भीर हुनुहुन्छ? किनभने पहिलो गम्भीरता त सभामुखले देखाउनु पर्यो, संसदको हेडले यसको गम्भीरता देखाउनु पर्यो। तपाईँहरूले हिजो चरणबद्ध छलफल गरिसक्नुभयो।
अब तपाईँको यो भाषा छोडेर सभामुख गम्भीर भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो मनमा लागेको छ।
ए,
यो विषयमा निकै गम्भीर भइदिए भए हुन्थ्यो भन्ने हो।
तपाईँले अहिले जुन ग्राभिटीका साथ भन्दै हुनुहुन्छ त्यो तहको बुझाइ चाहिँ राज्य व्यवस्था समितिकै सबै सदस्यको छ यो मामलामा,
छ, लगभग छ। पछि के हुन्छ भन्दिनँ, अहिले सबै छ।
यत्रो
हिजो सबैको त्यही नै थियो, सबैको कुरा एकदमै मेरोभन्दा पनि अझ कडा कडा कुरा थियो हिजो।
सभापति सहित।
सभापति सहितका सबै राज्य व्यवस्था समिति बोडी फुल बोडी भन्नुहोस् न।
त्यसो भए सिङ्गो संसदको हेड, कार्यपालिकाको हेड र व्यवस्थापिकाको हेड, राजनीतिक तहका नेतृत्व बीचको साँठगाँठबाट यो आयो प्रश्न भन्न सकिन्छ तपाईँसँग यति कुरा गरेपछि?
अब ककसको के भयो भन्न सकिन्न। यसमा ऐन बनाउँदाखेरि षड्यन्त्र भयो, जाल भयो, संसदको उपास भयो, मनपरी गरियो लेख्ने कुरामा। संसदलाई बाइपास, संसदले पास गरेको कुरा बाइपास गरेर लेख्यो। यो कुरो सभामुख त हाम्रो अभिभावक, सम्मान्य सभामुखज्यू त अभिभावक भएर उहाँले त्यो कुरा बुझ्नै पर्नु भयो होला। यो कुरा प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ। सबै संसदीय परम्परामा रहेका राजनीतिक दलले पनि यसको बारेमा गहन अध्ययन गरेर गहन विषयमा बोल्नुपर्छ यो बारेमा।
हामी व्यक्ति, विषय र विशेषमा छौँ। अहिले सङ्घीय निजामती सेवा विधेयकमा जुन शब्द अदृश्य रूपमा चलखेलका रूपमा राखियो त्यो शब्दको दीर्घकालीन असर नेपालको संसदीय प्रणालीमा कस्तो पर्ला? यसले सिङ्गो सङ्घीयतालाई कमजोर बनाउला या सङ्घीयता माथिको जुन प्रहार भइरहेको छ भनिएको छ त्यसलाई यसले कतिको बल पुर्याउला? यो पाटोमा हामी छलफल फेरि गर्नेछौँ, तपाईँ हामीसँगै रहनुहोला।
यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। आरसीसी पाइप भन्दा 95% हलुका र लामो पाइप। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्।
तपाईँ व्यक्ति, विषय र विशेषमा हुनुहुन्छ। हामी निजामती सेवा विधेयकमा कुलिङ पिरियड जुन सहमति भएको थियो त्यसलाई अमान्य हुने गरी, त्यसलाई खारेज हुने गरी जुन शब्द थपियो त्यसको दृश्य अदृश्य त्यसका पाटोहरूका विषयमा छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ राज्य व्यवस्था समितिका सदस्य, हिजो कुनै बेला त्यो समितिको नेतृत्व पनि गर्नुभएको थियो, हृदयराम थाने। यहाँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
अलिकति तपाईँले पेचिलो तरिकाले थुप्रै विषय उठाइसक्नु भएको छ, अलिकति यसलाई यसका प्राविधिक र सैद्धान्तिक कुरो जानौँ न तपाईँबाट। यो तपाईँहरूले समितिमा एकमत गरिसके पछाडि संसदभित्र प्रवेश गर्ने, पारित हुनेसम्मको प्रक्रिया के हो? यसको को को इन्भल्भ हुन्छन् यसमा?
यसमा के भने मैले तपाईँलाई भने, तपाईँले इन्ट्रेस्ट राख्नु ठिकै छ, यो सबैलाई अरूलाई पनि बुझाउनु पर्ने छ, वास्तवमा स्वर हेरिरहनु भएकोलाई पनि। यसको प्रक्रिया के भने सदनमा विधेयक सरकारबाट विधेयक आउँछ, विधेयक आएपछि समितिले त्यो विधेयकलाई खोल्छ भनौँ, अब त्यो विधेयकमा छलफल गरौँ भन्छ। पहिला छलफल गर्नु यसको, अनि हामी पहिला सुरुमा नीतिगत छलफल गर्छौँ, त्यसमा यो विषय के हो, कसरी हो, गाम्भीर्यता के छ, यसको के कमजोरी हो, के कुरा राख्ने, के कुरा हटाउनु पर्ने छ भन्ने कुरा लगभग तपाईँको सैद्धान्तिक छलफलमा ती कुराहरू आउँछन्। त्यो पछि हामीले तपाईँको जो त्यो वाला संशोधन गर्ने मान्यज्यूहरूको पर्याउँछ, उहाँहरूलाई बोलाएर त्यसमा हामी छलफल गर्छौँ, उहाँहरूको पनि टुङ्ग्याउँछौँ। त्यो पछि टुङ्गिसकेपछि राज्य व्यवस्था समितिमा आयो, त्यसको गाम्भीर्यतालाई हेरेर उपसमिति बनाउने वा आफैले छलफल गर्ने भन्ने गर्छौँ। ल उपसमिति नै बन्यो, आफैले गर्ने आफै छलफल गर्छौँ। उपसमिति बनाएपछि उपसमिति बन्छ, उपसमितिले रिपोर्ट लिएर आउँछ दिएको समयमा। त्यसमा फेरि के के कुरा उपसमितिमा मिल्यो, के के कुरा मिलेन र के के कुरा बाहिर आएको छ, फेरि ती सबैलाई गरेर फुल बोडीले त्यसलाई फेरि निर्कोल गरेर टोटल हामीले हेर्छौँ। तर तलदेखि माथिसम्म भाषा सासा सबै कुरा सकभर त्यसमा हामी सबै कुरा मिलाएकै हुन्छ, त्यसमा त्यो सबै कुरा हामीले मिलाउँछौँ। मिलाएपछि लगभग समितिको कुरा कहिलेकाहीँ मात्र अपवादको रूपमा बहुमत अल्पमत हुन्छ, नत्र प्रायः जसो सबै मलाई लाग्छ 99 जति तपाईँको सर्वसम्मतै हुन्छ, सर्वसम्मतै भएको कुरा हो। तपाईँले यो विधेयक ल्याउनु, यो पनि 99 हो भने यो त कति 100मा 100ै सहमति भएको विधेयक भयो।
100।
सबै कुराको टुङ्गिसकेपछि त्यसलाई तलबाट माथि शब्द तलमाथि हुन्छ, कसले हेर्छ भनेपछि स्वाभाविक रूपले अब जो सभापति हुन्छ राज्य व्यवस्था समितिको सचिवालयले त्यसलाई हेर्छ। सचिवालयले टोटल हेरेपछि सम्बन्धित मन्त्रालय अघि नै भनिसकेँ, एउटा सम्बन्धित मन्त्रालय अर्को कानुनसँग परामर्श गर्न कानुन पनि बोलाउँछ, हेर्छ, उसले कम्प्लिट तयार गर्छ।
कम्प्लिट तयार। अब यो अब करेक्ट बुझाउने लायकको छ, अब बुझाउने बनाइयो भन्ने लागि भाषा चयन भइसक्यो भने फुल समितिको बैठक बोलाउने हो। फुल समितिको बैठक बोलाएर फुल समितिको बैठक ल हेर्नुहोस् कहीँ भाषा साषा केही छ कि ओ त्यो पाटोमा छुट्यो यहाँ, अनि सबै कुरा तपाईँहरूले हेर्नुहोस् त, सल्लाह दिनुहोस् भन्छ।
यसमा चाहिँ त्यो पार्टमा चुकियो।
त्यसमा सल्लाह दिएर केही छ भने त्यो त धेरै त हुँदैन, त्यो पनि टिपोट हुन्छ। ल अब त्यसो भए सदनमा पेस गर्ने है त यसलाई अब हामीले भनेर हुन्छ भनेर सभापतिजीले र सचिवजीले सही गर्नुहुन्छ, जो अहिले सही त भएको छ, बैठक नगरे समितिको सभापति र सचिवजीले सही गरेर पार्लियामेन्टमा दर्ता गरिदियो, संसदमा पुर्याउनुहुन्छ, संसदको पालो आउँछ।
सम्बन्धित मन्त्री आएर
त्यसपछि सम्बन्धित समितिका सभापतिले यो विधेयक राख्नुहुन्छ भनेर कार्यसूचीमा चढ्छ।
हो
कार्यसूचीमा चढिसकेपछि त्यो संसदीय प्रोसेसमा गयो। त्यसपछि फुल हाउसमा, त्यसपछि मन्त्रीले सभामुख, अब त्यहाँ कार्यव्यवस्था समितिले कहिले राख्ने, त्यहाँबाट मन्त्रीले यसलाई विचार गरियोस् भनेर राख्नुहुन्छ, बोल्नुहुन्छ साथीहरू 3 मिनट 3 मिनट, त्यसपछि के भने यसलाई पारित गरियोस् भन्नुहुन्छ, पारित हुन्छ।
समितिबाट टुङ्गेर फुल हाउसमा गयो।
अस्ति त्यही भयो, यो
त्यत्रो प्रक्रिया तपाईँहरूले सहमति गरिसके पछाडि पनि त थुप्रै प्रक्रिया पार गर्यो नि त्यसले।
गर्यो।
त्यो प्रक्रिया पार गरुन्जेलसम्म जो तपाईँहरूले सहमति गर्नुभएको थियो त्यो कुनै पनि सदस्यले हामीले गरेको सहमति जस्ताको तस्तै छ कि छैन भनेर हेर्ने जाँगर चलेन कि हेर्न आवश्यक ठानिएन कि तपाईँहरू हेर्नै हेर्न अरू कानुनमा पनि?
यसो चाहिँ होइन, अब सोध्नु यसो तपाईँले होइन, यस्तो छ। यसमा के भनेपछि लगभग यो थाहा नभएको पहिलोचोटि हो कि जस्तो लाग्छ मेरो अनुभवमा।
ए
एउटा कुरा के भने तपाईँ त्यहाँ लेखेपछि लगभग त्यो चेन्ज हुँदैन भन्ने कुरामा लगभग हामी 100% विश्वासमा पर्छौँ। अब समितिको बैठक बोलाइदिए भए अलिकति कचमच हुन्थ्यो, केही गर्न मिल्थ्यो,
पहिला कुनै बेला राज्य व्यवस्था समितिमा, यही राज्य व्यवस्था समितिमा शशि श्रेष्ठ हुँदा यस्तै भएको रहेछ। त त्यतिखेर कारबाही पनि भएन, त्यही कारबाही नभएको कारणले अहिले फेरि यो चलखेल भयो कि?
त्यो ठिक छ। तपाईँले भनेको कुरो ठिक छ। त्यो सानातिना कर्मचारीको कुरा कहिलेकाहीँ होला कसैको व्यक्तिगत इन्ट्रेस्टले, यो त व्यक्तिगत इन्ट्रेस्टको कुरा भएन कि सम्पूर्ण विशेष श्रेणीकाहरू जुलुस नारामा गइसकेपछि उहाँहरूले भनेको कुरा थपक्क राख्दाखेरिको समस्या हो नि त यो त। हामीले तपाईँले हेर्ने कुरा गर्नुभयो, हामीले त्यसपछि के भने अब जान्छ सदनमा त हाल्यो, पार्लियामेन्टमा नहाल्या होइन, पिजन हलमा थियो।
हो,
अब त्यो मैले अघि भने झिक्ने राख्ने झिक्ने राख्ने हुन्छ कि त्यहाँभित्रको त्यसमा पुरा तपाईँको किताब जस्तै भएर ऐन भएर त जाँदैन। त्यो दुइटालाई के भनेपछि पछि मिलाएर बन्ने हो। झिक्ने राख्ने भन्दाखेरि लगभग इन्ट्रेस्टले हल्ला भइदियो भए त उतिखेर ल्याएर हेरेर यो त हुँदैन भनेर कराउँदा आउँ, हल्ला पनि भएन।
थाहा भइहाल्थ्यो।
त्यो हेर्न पर्ने विश्वासको कुरा मान्नुहोस्।
यो थाहा चाहिँ कसरी भयो मान्यज्यू?
अब यो थाहा, यो एउटा कुरा मलाई बिहानै सुर्खेतबाट एकजना साथीले फोन गर्नुभएको थियो, तपाईँले बनाएको विधेयक मिलेन है, त्यहाँ तपाईँको के भएर उहाँले भन्नुभयो कुलिङ पिरियड छैन भनेर बिहानै फोन गर्नुभयो।
मिडियाले लेख्नु पर्यो कि? ए त्यो कहीँ पनि आएको थिएन बाहिर?
मैले आएको थिएन, मैले त्यति पत्याइनँ ल मान्नुहोस् तपाईँले, मेरो मनको कुरा त्यति होइन होला भने मैले, अनि होला भने मैले अब दुईवटा खोज्नुपर्ने, मैले अब त्यहाँ पनि होइन होला भने।
ए
त्यसपछि गएर पत्रकारहरूले जो घेरा गर्नुभयो, तपाईँहरूको त बिग्रियो नि, के हो तपाईँहरू, के हो ताल, तपाईँहरू मिल्या हो भन्नुभयो, कहाँ मिल्या होला भने। त्यसपछि यसो बुझ्दाखेरि लगभग मैले त्यसपछि अरू सांसद हुनुहुन्थ्यो, सभापति कहाँ जाम हेर्नुहोस् भने समितिको बैठक छ कि सभापतिकोमा गएर उहाँ बाटो उहीँ समितिकै बाहिरपट्टि फेला परिहाल्यो, बाहिर भने उहाँको कोठाको ओल्तिर मैले के गरेर यो सभापतिज्यू यो त सबै उठा उतै छ, उहाँले बाघ मात्रैको कुरा हो, बाघ मात्रैको कुरा हो, यो मिलिहाल्छ, बाघ मात्रैको कुरा हो भन्नु, यस्तो कुरा नगर्नुहोस्, यो त काम त हुनु पऱ्यो नि, के हो यो त तलमाथि भन्दा राम्रो त हुँदैन नि भनेपछि ल म टाइम लिन्छु सभामुखसँग भनेर उहाँले 10 बजेको हिजोको समय लिनुभयो। त्यहाँबाट यो अलिकति अब अगाडि बढ्दै बढ्दै गरी यहाँ पुग्यो। आज तपाईँ मलाई त बाघ भएको छ, अब कसैलाई यो मुसो जस्तै भयो होला, फेरि समस्या यहाँ छ नि त।
त्यहाँ
बुझ्नुहोस् न, बुझ्नुहोस् न अवस्था के छ मुलुकको अवस्था।
तपाईँहरूको समिति र संसदभित्रै पनि जो हिजो कुलिङ पिरियड नराखौँ क्यारे भन्नेहरूका लागि बडो स्वाद भयो कि अब स्वाद भन्न पनि मिलेन, किनभने संसदको सार्वभौम अधिकार नै कसैले हरण गरिदियो।
अब यो तपाईँको हाँसो मजा मान्ने होइन। सार्वजनिकको संसदको उपहास भएको छ, कानुन बनाउँदा जालखेल गरिएको छ, कानुन गर्दा षड्यन्त्र गरिएको छ, संसारलाई उपहास गरिएको छ, संसदको गरिमामा आँच आउने काम गरिएको छ। आज सबै यो सम्बन्धी मान्छेले हेरेरै बस्ने त ए कुलिङ पिरियडकै लागि सबै कुरा हामीले आफ्नो थाँती राख्छौँ, सबै कुरा त्यसैमा जोडिदिउँ त।
त्यसो भए अहिले राष्ट्रिय सभामा आजै टेबल हुँदैछ, यो जस्ताको तस्तै स्थगन गरेर छानबिन समिति बनाएर टुङ्गो लाउने अनि मात्रै पारित गर्ने कि जस्तो सच्याउने ठाउँ त राष्ट्रिय सभा पनि छ, अब समय लाग्ला, त्यो अर्को पाटो छ, राष्ट्रिय सभा पनि छ, सभामुखको
सरकारले मान्यो भने सरकारले एक्सेप्ट गरेर सबै कुरा मिल्दै गयो भने भन्नुहोस् न, आफ्नो आफ्नो हातबाट त फुत्कियो नि त।
मिल्दै गयो भने किनभने अब सरकारले एक्सेप्ट यति धेरै हल्लाखल्ला भइसके पछाडि सरकारले सजिलैकन अस्वीकार गर्न चाहिँ नसक्ला, एक्सेप्ट गर्नै पर्ला। तपाईँहरूले जे हिजो पारित गर्नुभएको थियो त्यो, तर नगर्ने सम्भावना पनि फेरि छ, किनभने सरकारले चाह्यो भने त्यो हुने कुरा हो। अब यसलाई राष्ट्रिय सभाबाट सच्याउने त्यो प्रक्रिया हिसाबले सरकारलाई मनाएर सभामुखको जुन अधिकार छ अनुवांशिक, त्यो हिजो
अब सबभन्दा तपाईँले भने सबभन्दा होइन, अन्त चाहिँ सबभन्दा सजिलो त के भने 72 घन्टाको सूचना निस्किन्छ संशोधन गर्ने, संसदमा त्यसलाई हालिदिने, संसदमा त्यहीँको राष्ट्रिय सभाको मान्यज्यूले राख्नुहुन्छ, राख्ने मन्त्रीले भन्दाखेरि यो कुरा म एक्सेप्ट गर्छु भनिदिएमा त एउटा प्रक्रिया अगाडि बढिहाल्थ्यो।
हो हो हो
त्यो प्रक्रिया बढाउनु पर्यो अब अगाडि, यतातिर त्यो प्रक्रिया
पारित गर्ने प्रक्रियाका हिसाबले त्यो गर्न पर्यो।
पर्यो,
तर यो जुन चलखेल अपराध गरिएको छ त्यसमा चाहिँ छानबिन समिति विशेष बनाएर अगाडि बढ्नै पर्यो।
कडै छानबिन समिति बनाउनु पर्छ यसमा।
कडा भने कस्तो भनिरहनु भएको छ तपाईँ
यो आवश्यक भए तपाईँको जुनसुकै तहमा पनि कारवाही गर्न सक्ने टाइपको गर्नुपर्छ। यो राज्य व्यवस्था समितिभित्र मात्रै सानोतिनो होइन, जो पनि पर्न सक्छ यसमा।
प्रधान?
यो ठुलै चिजले गरेको जस्तो मलाई लाग्छ। यो
अब यस्तो भयो भने कस्तो कारवाही गर्ने भन्ने चिज पनि रहन्छ संसदीय तपाईँहरूको नियमावलीभित्र। अब अघि तपाईँले भनेको यसलाई फौजदारीसँग जोड्ने
संसदमा मिल्ने जति संसदको ऐन कानुनले भेट्नु पऱ्यो, भेटेन भने त अन्त पनि त छ नि त। योभन्दा के हुनसक्छ त? योभन्दा सिधै दिनकै दिन डारै भन्छ नि, यो त दिन डारै गरिदिनु भएको छ त यहाँभित्र त।
त्यो सम्भव होला त?
सम्भव गर्नुपर्छ, पार्लियामेन्टको अस्तित्वको लागि पनि गर्नुपर्छ, पार्लियामेन्टको लागि सार्वजनिक अधिकार सम्पन्न संसदका लागि पनि गर्नुपर्छ, संसदको गरिमाका लागि पनि गर्नुपर्छ। छानबिन समिति बनाउनु पऱ्यो नि त।
त्यसका लागि अघि तपाईँले भनेको माथिको सहमति हुनु पर्यो र माथिको सहमति भएपछि सभामुखको
अब कसको होइन, सबै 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 कुरा माथि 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 मात्रै होइन कि केही कुराहरू माथि परिस्थितिवश
नहुनु पर्ने हो, तर त्यस्तै त भइरहेछ
कहिलेकाहीँ परिस्थितिवशको कुरालाई ल्याएर मात्रै गर्ने हो कि। अब दिनदिनै सबै कुरा माथि सबै कुरा माथि भने त कसलाई छोड्नुहुन्छ कि यो मुलुकको शासन व्यवस्था त? गरेर आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी त लिनु पऱ्यो नि। यही भएर तपाईँको मैले के भनेपछि अख्तियारको विधेयकमा पनि मानिसले गर्ने काम पनि क्याबिनेट, कि सचिवले गर्ने काम पनि क्याबिनेट, मन्त्रीले गर्ने काम पनि क्याबिनेट। क्याबिनेट के भन्दाखेरि हामी फुल अधिकार प्राप्त हो, हामीलाई कसैले पनि हेर्न सक्दैन, हामीलाई ब्ल्याङ्क चेक मुलुकले दिएको छ भने जस्तो त होइन होला नि त।
उन्मुक्ति पाउनलाई।
यो पनि सबैमा त ब्ल्याङ्क चेक दिए त कसैलाई छैन होला नि त। काहीँ आशंका भयो, भ्रष्टाचारको आशंका भयो भने त त्यहाँ पनि त छान्न त पाउनु पर्ला नि त। भ्रष्टाचार गर्ने उन्मुक्ति कसैलाई दिएको छ? जनताले दिएको छ। तपाईँ अन्तर्राष्ट्रिय नियम कानुनमा सही गरेको छ त्यसले पनि त मान्दैन होला नि त। यस्तै यस्तै कुरा गर्दै जाने सधैँभरि
अब यो अदृश्य खेलको असर चाहिँ नेपालको संसद प्रणाली र बाँकी विधान प्रक्रिया, कानुन बनाउने प्रक्रियामा कस्तो पर्ला?
होइन। यही हो भने त कानुन बन्ने जाँगर कसरी लाग्छ र तपाईँलाई? यो त वास्तवमा तपाईँले अन्यथा नमान्नुहोस्, त्यो टेबल हानेर यो हुँदै हुँदैन, कसरी हुन्न, म यहाँ गऱ्यौँ त सबैले गरेर साथीभाइले, कोही कोही बुदामा कोही गऱ्यौँ, कोही बुदामा कोही गऱ्यौँ, ऐन त राम्रो बन्ने कोसिस त गऱ्यौँ नि त।
हो,
अब यो के टेबल हान्नु पऱ्यो त? पछि सरिन्छ भने त नहाने पनि भयो भने, हाजिर गरेर हिँडे पनि भयो, हाजिर नगरे पनि भयो नि।
यति धेरै माथापछि के का लागि?
के का लागि लड्ने, के का लागि सबै मान्छेलाई तपाईँको व्यक्तिगत रूपमा रिसाउन हाल्ने? आखिर मान्छे मरणशील प्राणी त थाहा छ नि त। आडे गाडी आयो बेला त त्यही त थाहा हुन्छ, मान्छे मर्दो रहेछ, धेरै कसमा नगर्दा नि हुने रहेछ भन्ने फिलिङ हुन्छ नि सबको मनमा, त्यही त होला। त्यो के का लागि लड्ने त? एउटा मुलुक बनाऊ, मुलुक राम्रो बनाऊ, यो सबै कुरा मिलेर जाउँ भन्ने कुरा हो। सबै तेरै जिम्मा हो, सबै तिमीहरू मात्रै हो, तिमीहरू केही होइन, सबै कुरा हामी हौँ भनेपछि कसले मिहिनेत गरिदिन्छ भोलि?
तर एक हिसाबले यसलाई उल्ट्याएर हेर्ने हो भने सकारात्मक पनि भयो कि भन्ने अर्थमा बुझ्न सकिन्छ सकिँदैन। जस्तो यसमा तपाईँहरूले समयमा थाहा पाउनुभयो, पारित भएर राष्ट्रिय सभाले
समयमा थाहा पाइन भने बिजोग भएको छ हाम्रो यहाँ। समयमा थाहा पाइदिए भए त हुन्थ्यो, समयमा थाहा पाइन
अझ योभन्दा ढिलो थाहा पाएको भए, प्रमाणीकरण भएपछि थाहा पाए त सकिन्थ्यो नि त।
सकिन्थ्यो।
कम्तीमा त्यो बिचमा त थाहा पाउनुभयो।
गर्न खोजेकै त्यही हो। कहाँबाट यो लिक भयो? म यसमा चकित छु, कसले पढिदियो कि यो कहाँ कहाँ सुइँको पाएर पढेर खबर आएको हो?
हो,
यो कसले मनभित्र जो राख्न नसकेर बाहिर निकालेपछि यी कुरा आएको, न त प्रमाणीकरण भएपछि आउने कुरा हो यो त।
जसले चलखेल गर्यो त्यो भित्रैको मान्छेले काहीँ न कतै भनिदियो।
हामी मक्ख के भयो भने 82को 4मा राखेको छ, आहा कति राम्रो छ भने हामी मक्ख। तलतिरपट्टि उल्टाइदिएको त हामीले पनि कहीँ याद पायो त, यादै पाएन त, थाहै पाएको थिएनौँ त। कहाँबाट लिक भएर यो कुरा पछि आएको हो कि कता कता आएको,
त्यो अघि तपाईँले भन्नुहुन्थ्यो नि एउटा ठुलो शक्ति छ, त्यही शक्तिका सदस्यहरूभित्रबाट सायद लिएको।
कतैबाट लिक भयो, कतैबाट लिक भएर आएको हो यो।
अब मैले अघि जोड्न खोजेको जस्तो त्योभन्दा अगाडि नै तपाईँहरूलाई थाहा पाएको भए त राम्रो हुन्थ्यो, तर अझै पनि प्रमाणीकरण भएपछि थाहा पाएको भए त तपाईँहरूको सबै मेहनत पानीमै जान्थ्यो, अर्थ पनि हुन्थेन। अब अहिले शिक्षा विधेयकको कुरा आइरहेछ। शिक्षा विधेयक पनि थुप्रै समितिले छलफल गरेको विषय उल्टिँदै उल्टिँदै फरक फरक छलफल हुँदै सहमति हुँदै जाला कि भन्ने सम्भावना देखिँदैछ। त्यसको बाहिर विषयवस्तु हेर्दा कम्तीमा अब यस्तो पाटो त त्यहाँ रोकिने भयो नि त, मान्छे सजग त हुने भयो नि त। ओहो, यो तहकोसँगको छानबिनको विषय हुँदो रहेछ, संसदले यो तहले कुरा उठाउँदो रहेछ, होइन चलखेल गरेर शब्द चाहिँ राख्नु हुँदैन भन्ने कसैको कसैको मनमा त पर्ला नि त, त्यसले यसलाई सपोर्ट गर्ला कि?
समिति बनाएर कारवाहीको प्रक्रिया लगाएर मान्छे डराउने। अघि एउटा उदाहरण त्यस्तै भयो भने के को डर पऱ्यो यहाँ? बुझ्नुहोस् न, काम त गर्नु।
हल्ला हल्ला खल्लाकै भरमा त कसले डराउने होइन?
हिजो भन्नुभयो त एउटा, म नाम लगिनँ, उदाहरण दिनुभएको थियो त, के भयो कि अहिले पनि त्यही अवस्थामा त यो मैले भनिहालेँ नि तपाईँलाई, हिजो यो कुरा बाघ थियो, त्यही वर्ग पर्छ होइन, त्यसो आज के भयो?
स्याल
आज बिरालो भयो, भोलि के हुन्छ?
मुसो हुन्छ।
मुसो बनाइदिने।
अब तपाईँलाई अझै पनि शङ्का छ छानबिन समिति बन्दैन भन्नेमा?
त्यो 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 हुनु हुँदैन। अब म शङ्का गर्ने मान्छे हो भने बन्नुपर्छ भनेपछि म पोजिटिभमा जाने हो।
भने त भनेकै हुनुहुन्छ, तर हिजै तपाईँहरूले त्यत्रो छलफल गर्दा छानबिन समिति बनाउने भन्ने एउटा निचोडमा तपाईँहरू पुगिसक्नु पर्थ्यो नि।
अब मैले बनाउने हो र तपाईँले बनाउने भए भइहाल्थ्यो, अहिले सल्लाह गरेर बनाउने त बनाइदिनु पऱ्यो नि त।
हो, त्यही भनेको, बनाउनेले नबनाउने सम्भावना त
जसको अधिकार छ, जसको अधिकार छ, जसको अधिकार छ उहाँले त बनाइदिनु पऱ्यो नि त। यो त एकछिनमै बन्नुपर्ने, एकैछिनमा सल्लाह गरेर टुङ्गोमा लाउनु पर्ने हो नि त।
हो, त्यही भनेको मैले। तपाईँहरूको हिजो 10 बजे सभामुखको समय लिँदा
हाम्रो पनि त मनोबल गरेर हामीले पनि हिजो अब कति टिक्ने हो साथीभाइ, अब यो काम नभएपछि हामी राज्य व्यवस्था समितिको बैठक बस्दैन भने हिजो बसेका छैनौँ।
हिजोदेखि
आज पनि बैठक त छ, तर के भने के बैठक हो यो भने अनौपचारिक बैठक हो भन्नेमा गयौँ त। केही प्रेसर पर्ला गभर्मेन्टलाई भन्ने कुरा न, केही प्रेसर पर्ला संसदलाई भन्ने कुरा न गए हो। बुझ्नुहोस् न, त्यहाँ रणनीतिपछि रणनीति चलाइदिनुहुन्छ सबैले।
सांसदहरू पनि त नपढी नै विधेयक पारित गर्दा रहेछन्, अरू थुप्रै विधेयक भइसक्यो कि त्यस्तो के त?
त्यसो भन्न मिल्दैन गोविन्दजी, भन्नुहोस् तपाईँको अहिले हामीले अब त्यो जो कुरा विश्वास पऱ्यौँ, जो कुरा हामीले फाइनलमा हेर्न सभापतिले बैठक बोलाइदिनु भएन, हामीले पनि भन्ने छ नि त। समितिको बैठक बोलाएर समितिमा छलफल गरेर नहेरे भए तपाईँले भन्ने कुरा थियो। उहाँले सिधै पेस गर्नुभयो, पेस गरेको कुरा पछि पिजनमा थियो, पासमा गएको भने नपढ्या होइन।
संसदमा टेबल भएपछि पनि त पढ्नु पर्थ्यो नि त।
तपाईँले एउटा कुरा पनि सांसद अल इन अल पनि नभन्नुहोस्। ल म नै सांसद हुँ, तपाईँले मेरो भूमिका कति हेर्नु भएको छ आफ्नो ठाउँमा होला। म कानुन पढाए त होइन नि त, म पहिला इन्जिनियरिङ पढेको पुल्चोकमा, त्यो पछि म कमर्स पढाए हो नि त। कानुनमा त मैले मिहिनेत गर्नुपर्ने छ नि त, सबै पोख्त पनि त हुँदैन होला नि त। तपाईँले भने जस्तै ठ्याक ठ्याक सांसद भन्ने बित्तिकै अल इन अल हुन बित्तिकै सबै कुरा जाने हुन्छ।
ल त्यो त माने मैले, त्यो सम्भव पनि छैन, किनभने तपाईँहरूले
जो मान्छे राखिया छ, जो सभापतिलाई हेर्न राखिया छ, सचिव राखिया छ, कानुन मन्त्रालय किन राख्नु पर्यो त? नराखे नि हुन्थ्यो नि त। सबै कुराको त्रुटि नहोस्, कोही कुरा व्यवहारिक ज्ञान होला, कोही सैद्धान्तिक ज्ञान होला, कोही कानुनको ज्ञान होला, अति राम्रो उत्कृष्ट बनाउने भने यहाँ उत्कृष्ट बनाउने त निकै उत्कृष्ट हालिदिनु भयो फेरि है।
अब यसलाई टुङ्ग्याउने कसरी होला? यो छलफलको निचोडमा तपाईँले भनिरहनु भएको छ विशेष छानबिन समिति बनाउनुपर्छ, अधिकार सम्पन्न, त्यसको कहाँसम्म कुन तहसम्मको यसको चलखेल छ भन्ने कुरा अनुमान मात्रै गर्न सकिन्छ।
पर्छ
तपाईँले जुन अनुमान गर्नुभएको छ त्यो धेरै उच्च तहको र तलदेखि माथिसम्मको एउटा ठुलो समूह छ भन्ने हुनसक्छ भन्ने आशंका नै छानबिनको एउटा आधार हो नि त, होइन?
हुनसक्छ। गाउँघरमा चलन छ नि, स्याल, अहिले त त्यो शब्द राम्रो नहोला, स्याल मार्न जाँदा के को खजना लिनुपर्छ? बाघको भन्छ नि होइन, अहिले त मार्न नपाइएला, बाघको खजना त सानो छ कि ठुलो छ भन्ने कुरा, खजना त ठुलो हालेर जानु पर्ने त। यो चहलबहल त सांसदले बनाएको विधेयक, मन्त्रीले सरकारले सहमति गरेको विधेयक, माथिल्लो तहबाटको कुरा निकालेको विधेयक पनि उल्टिन सक्दो रहेछ त भने। यो सानोतिनो चलखेलले यो भागको जस्तो मलाई लाग्दैन। यो चलखेल यहाँभित्र ठुलै छ, ठुलै ठुलै परिस्थिति एउटा समूहकै हात छ कि यहाँ,
त्यत्रो ठुलो यत्रो चलखेल गर्न सक्ने त्यत्रो ठुलो समूह, त्यत्रो ठुलो शक्तिले छानबिन समिति बनाउनु देला?
नत्र कि पार्लियामेन्टको अवस्था यही राख्ने। आज जनताले के भन्नु? तपाईँले कतिवटा क्वेसन सोध्नुभयो मलाई, अलिकति मेरो हाम्रो प्लिज तपाईँलाई पार्लियामेन्टको हामीले केही अलिकति त्यो नभइदिएको भए आज तपाईँले संसदले बनाउँदा कानुन नहेरेर तपाईँहरूले सही गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छैन भन्नुभयो नि त।
हो
हिजो त्यही कुरा निस्किएको थियो, तपाईँहरूले सही गरेका कुरा त हामीले पास गरे भन्ने, यस्ता कुरा गर्न पनि छुटकारा छ, तर यो सोल्युसन होइन नि तपाईँले भने जस्तो। समस्या आयो त, समस्या आएर न तपाईँले मलाई बोलाउनु भएको के रहेछ त बुझाउन, त्यसका कुरा पनि के रहेछन् त, केही सत्य के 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 म छु ऐन बनाउने कुरामा मलाई अलिकति इन्ट्रेस्ट पनि छ।
हो, होइन, तपाईँ फेरि निरन्तर सुरुको दिनदेखि यसको पक्षमा हुनुहुन्छ,
मेरो जवाबदेही दुईवटा, एउटा जनताको विकास निर्माणको, एउटा यो संसदको ऐनहरू बनाउने कुरामा दुवैपट्टि मेरो रुचि हुन्छ। कति काम गर्न सक्छु थाहा छैन, मेरो मेहनत दुवै कुरामा बराबरै हुने कुरामा म लागेको हो। त्यही भएर तपाईँले अघि भन्नुभयो अब तिमीहरूले लेखेर ल्याएको त्यही हो, तिमीहरूले ऐनमा सही गर्न सकेनौ भन्ने हो भने त यही तरिकाले चल्छ मुलुक भने चल्न दिनुहोस्। एउटा कुरा के पनि याद गर्नुहोस् भने गोविन्दजी, तपाईँ पनि यही देशको नागरिक हो, तपाईँ पनि एउटा सोसाइटीभित्रको मान्छे हो। आज मान्छे बाहिर सडकमा निस्किएनन् भन्ने कुरा मात्रै नगर्नुहोस् कि सबको घरभित्र मान्छेहरू मुरमुरिरहेका छ। के परिस्थिति हो, के भयो यो उकुस मुकुसको वातावरण छ। त्यसलाई त सरकारले ठिक ठाउँमा ल्याउनु पऱ्यो नि त। उकुस मुकुस छैन तिमीहरूले त्यो उकुस मुकुस होइन, तिमीहरू शान्त हुन्छ भन्न सक्नुपर्छ। पार्लियामेन्टभित्रको यो आयो, हामी गर्छौँ, कसले गडबड गर्यो, हामी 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 बुझ्यो भने सरकारको उतापट्टि जनता उकुस मुकुस हुने कुरा त हो।
तर यो हो, यो त सरकारको विषय नै भएन, यो त संसदको विषय भयो।
यस्तै यस्तै कुराले तपाईँको बनाउनु त। आज सदनमै ऐन बनाउने कुरा रहन्छ, हामी गाउँपालिकामा के हो भन्न थाल्नु भने के गर्नुहुन्छ, भोलि नगरपालिकाको के कुरा हो भन्नु भने के गर्नुहुन्छ, अरू अरू निकाय
संसदमा त त्यत्रो हुँदो रहेछ भनेर त्यसको उदाहरण दिएर झन् नेगेटिभतिर गयो भने
यसलाई उदाहरण दिएर नेगेटिभतिर जाने कुराको डर छ नि त मुलुकमा। पार्लियामेन्टको त्यो हालत चाहिँ हामीलाई के भन्नुहुन्छ भने पनि तपाईँ उत्तर तपाईँले सोधे जस्तो उत्तर अर्काले दियो भने तपाईँ के गर्नु? सबै कुराको निर्क्योल गर्नुपर्छ। आफ्नो ठाउँमा जे जे जवाबदेहिता छ त्यो जवाबदेहिता कुरा आउनु हुँदैन, आइसक्यो भने त्यो समाधान त गर्नु पर्यो।
अब त्यसो भए व्यवस्थापिका संसदको प्रमुख र कार्यपालिकाको प्रमुखले गम्भीरतापूर्वक लिएर विशेष छानमिति बनाउनुपर्छ र आजैबाट त्यसको
अब यसमा कार्यपालिकाको पनि आएर व्यवस्थापिकाले सक्नुहुन्छ नि त। अब त सदनमा होइन भने सदनमा गएर गरे पनि हुन्छ,
सक्नु त पर्ने हो। कहिलेकाहीँ व्यवस्थापिका नै कार्यपालिकाको छाया बनिदिन्छ नि त।
गर्न पर्यो। म तपाईँलाई भनिसकेको उदाहरण, मलाई सांसदको जिम्मेवारी के हो, अघि गल्ती भयो, मैले गल्ती स्वीकार्छु, पढ्नु पर्थ्यो, गर्दाखेरि पढिएन छ, गल्ती मैले स्वीकारेँ, तर मेरो अधिकार र मेरो के के कार्य हो त्यो कार्य मैले पुरा गर्नुपर्छ। गोविन्दजी, तपाईँ त्यहाँ बसेर पनि तपाईँले आफ्नो कार्य पुरा गर्नुपर्छ।
अब
सोध्ने कुरा के हो, पत्रकारको मापदण्ड अनुसार सोधेर तपाईँ पनि आफ्नो लेभलमा बस्नु। तपाईँले पनि केही त्यहाँ टुटी गर्नुभयो भने मैले पनि यहाँ टुटी गरिदिन्छु। फेरि मैले यहाँ टुटी गरेँ भने तपाईँ झन् टुटी गरिदिनुहुन्छ। मलाई नेता कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो, बाबु डेमोक्रेसी चलाउन धेरै गाह्रो छ, मैले सुनेको छु, उहाँबाट सिकेको छु, एउटा गल्ती तपाईँले गर्नु भने अर्काले 10वटा गल्ती गर्छ बाबु भन्नुहुन्थ्यो कृष्णप्रसाद भट्टराईले। आज हामी जो सांसद छौँ, जो तपाईँ त्यहाँ हुनुहुन्छ, जो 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 ठाउँमा छौँ, हामीले एउटा गल्ती गर्दा 10वटा गल्ती बाहिर देखिया छ नि त।
यत्रो
मुलुकको अवस्था के छ आज? आज मुलुक के तपाईँले साँच्चीकै भन्ने हो, म सांसद भएँ भन्नेमा सबै कुरा ठिक हुन्छ?
तर यो सबै अब यो प्रक्रिया कसरी टुङ्गिएला तपाईँहरू पनि छलफल गर्दै हुनुहुन्छ। तपाईँहरूको दबाबले कति काम गर्ला र सभामुख कति धेरै यसमा गम्भीर हुनुहोला, त्यसले
समस्या त्यही हो। अहिले जे कुरा भन्नुभयो तपाईँहरूको दबाबले कति काम गर्ला, दबाब भएन भने केही पनि हुँदैन, हात्या हात्या भन्ने हुन्छ। यदि दबाब दिन सकियो भने केही हुने हो।
यत्रो धेरै गम्भीर विषयमा पनि दबाबै दिनुपर्ने है
देख्नु भएन त, अस्ति घटेको घटना अस्तिबाट चर्चा भयो, हिजो चर्चा भयो, आज चर्चा भयो, के सुन्नु भएको छ तपाईँले? के सुन्यौँ? हिजोको बैठक बसेनौँ, तपाईँको के प्रहरी ऐन, नेपाल प्रहरीको ऐन बनाउनु थियो, हामी बस्दैनौँ भन्यौँ। किन बसेनौ तिमीहरू, बस, हामी यो गर्छौँ, कस्ता मान्छे हो तिमीहरू भन्नु पऱ्यो नि, परेन र?
पर्यो।
गार्जियनहरूले भन्नु परेन, बैठक किन नबस्ने, बैठक बस्नुहोस्, त्यसको जिम्मा हामी गर्छौँ, यताबाट राष्ट्रिय सभाबाट हुन्छ, यता आयोग गठन गरेर खुर्क लाएर बैठक बस्नुहोस्।
अब संसदको महासचिव पनि त्यो दौडमै हुनुहुन्थ्यो, मुख्य सचिव सहित, होइन?
तब को को थिए? म व्यक्तिगत कुरामा नल्याए, पदको कुरा मात्र, व्यक्ति को के हो छोडिदिनुहोस्, मलाई त्यससँग सरोकार। म व्यक्तिमा जाने मान्छे पनि हिजोदेखि पनि गएन, आज पनि जाँदैन। सिस्टम चाहिन्छ भन्ने हो। म सकभर आफू पनि सिस्टममा बस्ने हो, अरू पनि सिस्टममा बस्दिए हुन्छ भन्ने मात्रै हो मेरो कुरा। मेरो जे काम कर्तव्य अधिकार हो मैले त्यो प्रयोग गर्न पाउनुपर्छ। जसको तपाईँको काम तपाईँले गर्नु, उहाँको उहाँले गर्नुपर्छ। उहाँको क्यामेरा चलाउने क्यामेरा चलाएर आउँछ, यहाँ उता बङ्गाइदिनु भने के हालत हुन्छ अहिले?
अब त्यसो भए यही घटनाक्रमले यो पाटोमा तपाईँले आफ्नो विचार राखिसक्नुभयो, यसरी टुङ्ग्याउनुपर्छ भन्नुभयो। अब तपाईँ पनि हामी पनि के गर्दो रहेछ त संसदले, हेरौँ न त यो विषयमा भन्ने प्रतीक्षा गर्नु बाहेक अर्को विकल्प छैन। यो कसरी जान्छ भनेर हेर्नु पर्यो। त
अरू त के छ र? होइन भने बिहान पशुपति गएर पशुपतिमा सबै कुरा मुलुकका लागि राम्रो होस् भनेर हात जोड्नुभन्दा के छ र यहाँ?
सार्वभौम संसदको एकजना सशक्त सदस्य तपाईँ यसो भन्दै हुनुहुन्छ, के रहेछ त स्थिति?
स्थिति देखिहाल्नु भयो नि। सार्वजनिक सत्ताको सांसदले मन्त्रीले सबै कुरा गर्दाखेरि पनि कहाँ लेखियो त त्यहाँ तल देखिने गरेर।
अब यही प्रक्रियाले सरकार तपाईँहरूको दुईटा पार्टीको शक्तिशाली सरकारले यो गर्ने चिज अर्कै नगरेर शक्तिशाली यतातिर पो आफ्नो शक्ति प्रयोग गरे हो कि? तपाईँहरूको काम जनता, अघि तपाईँले जे भन्नुभयो यो सरकार कता जानु पर्थ्यो, तपाईँहरूले दुईटा पार्टीले सरकार बनाउँदा यति धेरै कारणहरू दिनुभएको थियो, 7वटा त बुँदै सार्वजनिक गर्नुभयो, तर आज एक वर्ष बितिसक्दा साँच्चीकै दुईटा पार्टी मिलेर बनेको सरकारले जे भनेको थियो जनता सन्तुष्ट छन् त? तपाईँहरूले फर्केर हेर्नु भएको छ, जनतालाई सोध्नु भएको छ?
सुन्नु न, तपाईँले राम्रो कुरा उठाउनु, म त सरकार पक्षको होइन, अहिले म नेपाली काङ्ग्रेसको त हो नि। सरकार हो कि सरकार पक्षको म हो, म नेपाली काङ्ग्रेसको सरकार पक्षको हो नि त।
सरकार पक्षको होइन तपाईँ? हो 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 नि, त्यही त, त्यही भएर सोधेको नि तपाईँलाई।
ल मैले भन्नुभन्दा एक मिनट तपाईँले मलाई धेरै म सोधेँ, अहिले देश कसरी चलिरहेछ, तपाईँ पत्रकारको नजरमा के छ भन्न सक्नुहुन्छ? आँट गर्नुहुन्छ?
हामी त सिस्टमले चल्या होला भन्ठान्छौँ, जे
चलाएको कि छैन त?
अब सबै कुरा हेर्दा त चले जस्तै लाग्दैन। यही यस्तै यस्तै घटनाक्रमले देखिन्छ
हो भनिहाल्नु, तपाईँ त्यो कुर्सीबाट त्योभन्दा बढी नबोल्नुहोस् फेरि। ठिकै कुरा बुझ्नु भएकै छैन तपाईँले, मैले पनि बुझेको छु। सिस्टममा मुलुक चल्नुपर्छ, आफ्नो काम कर्तव्य अधिकारभन्दा बाहिर जानु हुँदैन। कसैले गल्ती कमजोरी गर्छ भने त्यसलाई दण्ड सजायको भागीदार बनाउनुपर्छ मुलुकका लागि, जुनसुकै तहमा भए पनि गर्नुपर्छ।
यो सरकारले सक्छ?
आँट गरेर त किन नसक्नु? यति बलियो सरकार कहिले हुने हो र? अब
आँटै गरेको छैन।
आँट खोइ गरेको देखिँदैन नि त।
अब तपाईँहरूको सभापति नेतृत्वमा भएपछि त्यो आँट आउने हो कि अथवा यस्तै रहला? उयो मान्छे उनै हुन् व्यक्तिहरू।
अब ठ्याक्कै म ज्योतिष होइन, भविष्यवाणी त म गर्दैन, तर राम्रो गर्दा राम्रो हुन्थ्यो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल गोविन्दजी, मलाई बोलाउनु भयो, दर्शकहरू जनताका बिचमा मेरा कुराहरू राख्न दिनुभयो, त्यसकारण तपाईँलाई धेरै धेरै धन्यवाद। एबी न्युज टेलिभिजनदेखि तपाईँ र हेरिरहेका श्रोताहरूलाई पनि मेरो नमस्कार। जय नेपाल।
आज हामीले व्यक्ति विषय र विशेषमा संसदमा र संसद बाहिर पनि अहिले राष्ट्रिय चर्चाको विषय बनेको सार्वभौम संसदलाई बन्धक बनाउने गरी ऐनभित्र शब्दहरू कसरी घुस्दा रहेछन् र निजामती सेवा विधेयकमा जुन शब्दहरू चलखेलका रूपमा आए त्यसको कारण प्रभाव के होला भन्ने विषयमा अलि मसिनो गरी छलफल गर्यौं। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।